आजको भ्लग सुरु गरौँ गाइज होइन। अनि त्यो बवाल म यस्तो भारीसारी बोकेर सुरु गरिरहेको छु। म लेकसम्म यो भारी पुर्याउन र भेडा पुर्याउन जान लागेको गाइज। त्यही हो, आजको यात्रा सुरु गरौँ है त गाइज। सुरु हो गाइज होइन। अहिले चाहिँ हामी पुर्याउनु बस्ने ठाउँ पुगिसकेको छु। अनि मैले तलबाट चाहिँ सुरु गरिनँ, अब आज चाहिँ यहाँबाट सुरु हुन्छ गाइज होइन। धेरै बनाइसकेँ कि मैले तल न, त्यही भएर यहाँबाट सुरु हुन्छ गाइज। यहाँको भ्यू बवाल छ। अनि त्यो हामी पुर्याउन आउने भन्ने चाहिँ तल यहाँ छन् है, यहाँनिर छन्, देख्न सक्नुहुन्छ। अनि आधी चाहिँ लगिसक्यो अगाडि। यहाँको भ्यू बवाल छ। आज मौसम पनि यस्तो बवाल हो, त्यही भएर अब हामी दुईजना मात्रै छु। अब यहाँ एकछिन वेट गर्छु होइन गाइज। यस्तो गर्मीले पसिना निकाल्यो गाइज। अब हामी दुईजना चाहिँ सुरु गर्न लागिसकेको छु।
Hello guys.
अनि त्यही हो, अब एकछिनमा भेटौँला गाइज। हेर्न सक्नुहुन्छ होला, हामी चाहिँ अहिले हिँडिसकेका छौँ। यस्तो छ यहाँ बाटोको हालत, बवाल छ भन्नुपर्छ। जङ्गल यस्तो बाटो पनि आइरहन हामीहरू, पुरा बवाल छ जङ्गल। अनि त्यही हो, हामीहरू समथिङ अब 2 घन्टामा पुग्छु होला। भ्यू बवाल बवाल देखिन लागिरहेछ। त्यही हो, जेस बवाल छ ठाउँ चाहिँ। तर पहिला पनि मैले धेरैचोटि बनाइसकेको छु, बनाउनु चाहिँ भिडियो, त्यही पनि बनाऊँ भन्ने हो गाइज। जे होस्, अब हामीहरू जाने चाहिँ उता माथि यो नजिक हो। अब हामीहरू त्यहाँ पुगिसक्छु गाइज। आधी अगाडि गएका छन्, त्योहरूलाई यो जुनीमा भेट्न नसकेला जस्तो गाइज। साह्रो गरे लाग्दो रहेछ हालत यस्तो छ, पुरा गर्मीले पानी निकाले। त्यही हो, फाइनली हामी चाहिँ यहाँ लेकभन्दा हल्का तल मुनिनिर पुगिसकेको छु है। हामी यहाँ बसिरहेको छौँ दुईजना। अनि त्यो यहाँको भ्यू हेर्न सक्नुहुन्छ, पाहाडतिरको यस्तो बवाल छ। जे होस् होइन, आधी मान्छे पर आउँदैछन्, आधी अगाडि छन्। हामी जाने चाहिँ यहाँनिर हो, अलिअलि बाटो देखिरहेछ यहाँनिर। त्यही हो, अब हामी जानुपर्छ गाइज। आधी बाटो पुगिसकेका छौँ। यस्तो गर्मी छ, पानी सानी खानुपर्छ यहाँ पर गएर। त्यही हो, अब हामी हेर्दै जाउँ गाइज, के हुन्छ हेरौँ, तपाईँहरूलाई देखाउने छु। खासै हरियो चाहिँ छैन, त्यही पनि अहिले हल्का एडजस्ट चाहिँ हान्नै पर्छ गाइज। त्यही हो, हामी चाहिँ पानी खाने ठाउँ पुगिसकेका हौँ। पानी यस्तो छ, धारो पुरा बिग्रिरहेछ। अनि त्यही हो, यहाँको यहाँ यो चाहिँ सही लाग्दछ गाइज मलाई। माथिको भ्यू हेर्न सक्नुहुन्छ, जस बवाल छ, पानी खानुपर्छ पोलिथिनमा भरेर। त्यही हो, हामी चाहिँ यताबाट आएको, यता जानुपर्ने हुन्छ। एकछिनपछि भेटौँला गाइज।
Hello guys,
हामी चाहिँ पानी सानी खाएर आइसकेका हौँ। अनि
उकालोमा हिँडिरहेको छु गाइजहरू। यस्तो
15 केजीको भारी बोकेर हिँडिरहेको छु गाइज। झ्याउ छ, अब हामी फाइनली पुग्नै पुग्नै लागिरहेको हौँ। यहाँ चाहिँ यस्तो छ यहाँको रुट, मान्छेहरू चाहिँ माथि छन्, कुल्लरहरू देखिएन ढुङ्गाले गर्दा हो। अनि त्यो भ्यू चाहिँ यस्तो बवाल छ। आजको मौसम पनि जस डेन्जरै छ। यहाँको बाटो यस्तै छ, झ्याउ छ गाइज। 15 केजीको भारीले लेक काटियो, लेकमा पुगियो। यस्तो नमजा हुने रहेछ, खत्तम छ जिन्दगी। सब माथि छन्, अनि के गर्न लाग्छ थाहा छैन न। अनि हामी चाहिँ यहाँनिर छु, सायद नास्ता खान लाग्यो। मान्छे चाहिँ टन्नै रहेछन्, हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँ भेडाहरू, मान्छे कति छन्। त्यही हो, रमाइलै छ। हामी चाहिँ अब यो डाँडो छ नि त, त्यो डाँडो पुर्खापट्टि हो। अब त्यही हो, यस्तो छ मेरो हालत। लट्ठी सट्ठी टेकेर झ्यापमा आइरहेको छु। यस्तो हरियाली छ, भ्यू बवाल छ। यो डाँडा माथि पुर्खा गएपछि बवाल हिमाल देखिन्छ। त्यो हिमाल त तपाईँहरूलाई मैले देखाएकै छु, त्यही पनि आज पनि हेरिदिउँ न। मौसम पनि बवाल छ। अनि त्यो लेची अब हामी हेरौँ के हुन्छ अहिले, त्यो म तपाईँहरूलाई देखाउने नै छु आज के के गर्छु के हुन्छ। त्यही हो गाइज। हुन्छ, म चाहिँ अहिले अगाडि आएको छु है, अरू सब पछाडि छन्, देखाएको छ कि नै त्यो त म थाहा छैन, I don't know. अनि म चाहिँ अगाडि छु। अनि अहिले चाहिँ लेकतिरको भाइब्स आइरह पाटनको। त्यही हो, अब सबै पछाडि छन्, म चाहिँ अगाडि छु। यस्तो छ यहाँको बाटो। अनि म चाहिँ यो डाँडामा पुग्न लागिसकेको छु। यहाँ पुगेर रेस्ट हान्नु पर्ला होइन। अनि त्यही हो, लेकतिर साह्रो बढी थकाइ लाग्ने कि, सायद अक्सिजन कम भएर होला, के को के भएर हो त्यो मलाई थाहा छैन, कमेन्ट गर्नु होला गाइज। अनि ड्याङडुङ पारेर सब्सक्राइब पनि हान्नु होला। त्यही हो, यस्तो छ यहाँको भ्यू। माथि ओपन, सबभन्दा माथिको डाँडा जानु भए त बवाल देख्थ्यो होला सायद भ्यू। पारितिर हेर्न सक्नुहुन्छ, हल्का हल्का हिउँ परिरहेछ, सही देखिरह। तलको मान्छेहरू यस्तो छ आइरहन्। अनि म चाहिँ यहाँ बस्नुपर्छ। यहाँको भ्यू चाहिँ सो अमेजिङ होइन। अनि यहाँनिर चौरी गाईहरू छन्, हेर्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ। सबसे उपर जानु भइदिए चाहिँ बवाल हुन्छ। मौसम चाहिँ यस्तो क्लियर अमेजिङ पाराको छ। त्यो अब हामीहरू उता समथिङ यो डाँडा पुगेपछि हामीहरूको यात्रा सक्सेस हुन्छ। अनि काम चाहिँ के छ गर्नुपर्छ यार, झ्याउ छ गाइज। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी यस्तो जङ्गलमा आइरहेको छु। यो लग्न, योको नाम चाहिँ निगाला हो। अनि केटा चाहिँ उता चौँदैछ होइन, कुत्ता निकाल्दैछ। यसको चाहिँ के हुन्छ भन्दाखेरि डोको बुन्न काम लाग्छ त्यो। अनि यस्तो जङ्गलमा बसिरहेको छ अहिले। यो चाहिँ हामी बस्नको लागि माथिबाट हाल्नको लागि बनाएको होइन, लगेको। यस्तो जङ्गलमा छु गाइज। अब हामी चाहिँ जान्छु, अब गइसकेपछि भेट्छौँ ल गाइज। केटो चाहिँ सही पारामा चहिरहेछ। अनि त्यही हो गाइज होइन। अब फाइनली हामी चाहिँ यो यस्तो भारी ल्याएर आइसक्यौँ है जङ्गलबाट। अनि हामीहरूको बस्ने चाहिँ उता बनाउन लाखन्, मान्छे हेर्न सकिन्छ डाँडामा छन्, बनाउन लागिरहन्। भेडा यहाँ छन्, बसिरहन् मजाले। हामी चाहिँ दुईजना कुचो ल्याएर आइरहेको छु। हेरौँ अब के हुन्छ।
आटी हाल्ने निकाला गाइजहरू। ए आटी हाल्नुपर्छ यसले, आटी हाल्यो यसले भने दामी हुन्छ।
हामीहरूको डेरा आटी चाहिँ सब फिनिस भइसक्यो। अनि म चाहिँ यहाँ जान लागिसकेँ, सबै गइसकेँ, म एक्लै छु। अनि हामीहरूको भेडा चाहिँ यहाँ छन्। ल ल यहाँ छन् हामीहरूको भेडा, मान्छे चाहिँ यहाँ छन्। त्यही हो गाइस, म चाहिँ जान लागिरहेको छु। यस्तो छ पारा पानी पर्न लाग्यो, घाम पनि लाग्यो, त्यही हो। अहिले चाहिँ हामी यो ठाउँको नाम के भन्दा चाहिँ थला भन्ने ठाउँ पुगिसक्यौँ। त्यो हो समथिङ हामी घर फर्केको यहाँ पुगिसक्यौँ। आधा घन्टा लाग्छ होला सायद। उकाली त त्यसै हिँड्ने भनेपछि 2 घन्टा, अनि त्यही हो। अहिले उकालो चाहिँ 1 घन्टा लाग्छ गाइज। हामी यहाँ छु, पुरा हुस्सो लागे जस्तै भइरह, राम्रो देखाएको छैन क्वालिटी, बादल चाहिँ सही देखाइरह। यस्तो छ मेरो हालत। के हो गाइज, जज नगर्नु होला म कस्तो सुखी छ होइन। हामी चाहिँ बाटो छोडेर यता जङ्गल जङ्गल आइरहेको छु, हिँड्नु मजा आउँछ क्या। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो बबाल छ यहाँको भ्यू लोकेसन सही छ होइन। हेर्न सक्नुहुन्छ हरियाली, त्यस्तो माथि आकाश बबाल देखिरह। अनि त्यही हो बबाल छ, केटाहरू तल छन्। अनि हामी चाहिँ यहाँ, म चाहिँ यहाँ छु, हामी भन्न मिल्दैन म चाहिँ। अनि त्यही हो आजको माथि लेकको भ्यू कस्तो लाग्यो कमेन्ट हान्नु चाहिँ नबिर्सिनु होला गाइस। अनि त्यो अनि हामी चाहिँ यहाँ छु। खोइ खोइ के पायो केटा? ए देखाउ देखाउ केटा हो, के च्याउ हो, देखा देखा। सो गाइस च्याउ हेर्न सक्नुहुन्छ। यो च्याउको प्राइस कति हो अरे केटा एउटाको?
एक केजीको कति 1200 हो कि कति हो?
एउटाको 100 हो अरे गाइस। त्यही हो बवाल छ, केटाहरू यहाँ छन्। अब यस्तो बाटोमा हिँड्नुको बेग्लै मजा आउँछ कि। सो गाइस अहिले हामी घरभन्दा हल्का माथि बरु होइन 1 किलोमिटर माथि छु, 1 किलोमिटर माथि छु होइन गाइस। त्यो यहाँ हेर्न सक्नुहुन्छ यस्तो बवाल ग्राउन्ड छ तल। अनि भेडा चाहिँ बवाल चरिरहन्। यहाँको भ्यू पनि बवालै छ, जे होस् लुक्स लाइक अ प्रिटी हुने जस्तै हो। जे होस् बवाल छ, मान्छेहरू यहाँ छन्, भेडा चराइरहन्। हामीले त आजदेखि सकायौँ गाई चराएर, अब यिनीहरूको पालो कहिलेसम्म हो। अनि त्यो हामी यहाँ छौँ, बाटो चाहिँ यस्तो छ। रनिङ हानेपछि यहाँ बढी 5 मिनट लाग्छ होला गाइज, 1 किलोमिटर चाहिँ हो। अनि त्यही हो, उकालो छ कि पुरा, अनि ओह्रालै ओह्रालो छ, त्यही भएर धेरै टाइम लाग्दैन गाइज। अब सिधै अब सिधै अब सिधै त्यही हो। हाई गाइज, त्यो सो अनि म चाहिँ यहाँ गाउँभन्दा थोरै मात्रै माथि छु। हेर्न सक्नुहुन्छ गाइज, गाउँ हल्का देखिरह। मेरो गाउँ यो तलतिरको भ्यू सही छ। यहाँ म पनि स्कुल हो, तिमीहरूलाई तपाईँहरूलाई कति देखाउनु होइन। अनि त्यो हो यहाँको भ्यू यस्तो छ। बादलले कहिले पानी फाल्छ फाल्छ थाहा छैन। अनि यस्तो छ यहाँको। यो बाटो हुँदा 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 जानुपर्ने हुन्छ। सही छ तर बाटो गाइज। जिन्दगीमा साइक्लिङ हान्ने मन छ भने चाहिँ आउनु गाइज। म पुरा डिटेल्स कहाँ कहाँ जानु मन छ म घुमाइदिन्छु गाइज। कमेन्ट हान्नु ल। फाइनली अनि हामी गाउँभन्दा अलि थोरै गाउँ पुगिसक्यौँ भन्दा नि हुन्छ, त्यो हो होइन। अनि आजको भिडियो चाहिँ यहीँ इन हान्न चाहन्छु गाइज। कस्तो लाग्यो कमेन्ट हान्नु होला गाइज। अनि ड्याङडुङ पारेर सब्सक्राइब पनि हान्नु होला होइन। गाउँ चाहिँ यस्तै छ यहाँ, आजकल बर्खा लागिसकेको छ। अनि त्यही हो, हस् त बाई बाई। अब see you next vlog guys. त्यही हो, अब अर्को भिडियोमा भेटौँला। त्यही हो गाइज, त्यतिसम्म सब्सक्राइब हान्दै गर्नु होला गाइज।